नमस्कार, म चित्रबहादुर चलौने, सिद्धकुमार गाउँपालिका अध्यक्ष, कर्णाली प्रदेश, सल्यान। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ पर्व 2077 को पावन अवसरमा यस गाउँपालिकाका सम्पूर्ण आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा म सिद्धकुमार गाउँपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। गाउँपालिकाको समग्र विकास, सामाजिक एकता, आपसी सद्भाव, धार्मिक सहिष्णुता र कोरोना विरुद्धको लडाइँमा सबैको एकबद्धताको कामनासहित विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा सबैलाई उत्तरोत्तर प्रगति, सुख, शान्ति, समृद्धिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्कार।
नमस्ते, म पुष्पकुमारी बोहरा, सिद्धकुमार गाउँपालिकाको उपाध्यक्ष। हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली 2077 को पावन एवं पुनित अवसरमा हाम्रो सिद्धकुमार गाउँपालिकाभित्र बसोबास गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत स्वदेश र विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा शान्ति तथा समृद्धिको कामना गर्दै राष्ट्रिय एकता सुदृढ पार्न, सामाजिक सद्भाव मूल्य मान्यतालाई बचाइराख्न एवं क्षेत्र क्षेत्र, जात जाति, समुदाय समुदायबीच आपसी भ्रातृत्व कायम गर्न सफल रहोस्, न्यायिक पक्षलाई बलियो बनाउने अवसर मिलोस्, योजना पारदर्शी र दिगो रूपमा कार्यान्वयन गर्न र अनुगमनलाई प्रभावकारी बनाउन सबैको साथ र सहयोग रहिराखोस्। कोरोनाको कहरमा पनि पालिकाको विकास गर्न सबैको साझा सोच विचारको विकास रहोस्, सुशासन कायम गर्न सबैमा इच्छा शक्ति प्राप्त होस् भन्ने सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगति र दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म चिन्तामणि रेग्मी, प्रमुख प्रशासकीय अधिकृत, सिद्धकुमार गाउँपालिका सल्यान। नेपालीहरूको महान चाडपर्वहरू विजयादशमी, शुभ दीपावली, छठ तथा नेपाल सम्बत लगायतको उपलक्ष्यमा हाम्रो सिद्धकुमार गाउँपालिकाभित्र बसोबास गर्नुहुने सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत स्वदेश र विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा शान्ति तथा समृद्धिको कामना गर्दै गाउँपालिकाका हरेक काम कारबाहीहरू स्थानीय सरकारको प्रत्याभूति हुने गरी छिटो छरितो, जनमुखी, पारदर्शी र प्रभावकारी तवरले गर्ने गराउने अवसर मिलोस्। गाउँपालिकावासीमा सकारात्मक सोच, पारस्परिक सद्भाव, सहयोग र स्नेह बढाउने गरी आपसी एकता र साझा पहिचानसहितको सामाजिक सहिष्णुता कायम रहोस् भनी सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।